अनि यो अलिकति याद गर्नुपर्ने हुन्छ, दुईवटा फिगरले गर्दा झुकाइदिन सक्छ। अनि गाइस अर्को इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ हाम्रो यो यसमा हुन्छ नि ग्रुप एमा त अब कहिले नदेखेको क्वेसनहरू आएको थियो, त्यो चाहिँ स्योर क्वेसन आउँछ होइन। 1 मार्क्सको चाहिँ आउँछ आउँछ 100% होइन, तर 5 मार्क्समा चाहिँ आउन पनि सक्छ नआउन पनि सक्छ क्या।
Ladies and gentlemen, are you ready?
So guys सोसलको त होइन अब फर्स्ट नम्बरमा हुन्छ नि ग्रुप एमा त अब कहिले नदेखेको क्वेसनहरू आएको थियो, त्यही पनि गरियो यसो जसो तसो होइन। अब हुन्छ नि सोसलमा त आइहाल्यो, इकोनोमिक्समा नि फेरि त्यस्तै आउला भनेर चाहिँ अब यसो सर्ट क्वेसन पनि पढ्नुपर्ने हुन्छ होइन। फेरि छोड्नु पऱ्यो भने त इकोनोमिक्स चाहिँ झ्यामल्याङ्गै डुब्छ क्या होइन। सो अब यसो हुन्छ नि सर्ट क्वेसनहरू पनि प्रिपेयर गर्नु, अलिअलि इम्पोर्टेन्ट क्वेसन देखाएको छु यो भिडियोमा, सो त्यो पनि हेर्नु होइन। सो त्यही हो गाइज, अब म के के पढ्छु के के देखाउँछु सो तपाईँहरूलाई त्यो भनि नै हाल्छु। सो अब चाहिँ यसो पढ्न लागौँ है त।
अब यसो भ्लगर केटीले के पढ्न लाग्यो भनेर चाहिँ सोच्न सक्नुहुन्छ होइन। अब चाहिँ म आज चाहिँ के सोच्दैछु भन्दाखेरि चाहिँ हिजो मैले दिनभरि नै रेस्ट लिएँ होइन। सो हुन्छ नि बेलुका पढेको हो यो चाहिँ होइन, हिजोको बेलुका। अनि त्यसपछि यो बेला चाहिँ मैले के पढिरहेको थिएँ भन्दाखेरि चाहिँ अब हुन्छ नि एकचोटि सर्ट सबै हेर्नु पऱ्यो, किनकि हामीलाई सरहरूले सोद्धा सोद्धा गरेर चाहिँ काइन्ड अफ धेरै नै याद छ होइन। सो कुनै कुनै टपिक्सहरू चाहिँ अब हुन्छ नि अलिकति नपढेको अलिकति इम्पोर्टेन्ट नलागेको टपिकहरू पनि हेर्नु पऱ्यो नि त होइन। सो हुन्छ नि अब फर्स्टदेखि अब अलिअलि यसो होइन नरटे पनि अब यसो हुन्छ नि सर हेऱ्यो भने चाहिँ अलिकति याद हुन्छ क्या। सो हुन्छ नि अब पढे पनि नपढे पनि अब यसो सर्ट हेर्नु पऱ्यो भने चाहिँ म यसो सबै फर्स्टदेखि नै हेरिरहेको छु है। हुन त पहिले पढेको कारणले होइन अलिकति हुन्छ नि अब रट्नलाई सजिलो हुन्छ, किनभने एकचोटि ए यो एन्सर यसको हो, ए यो एन्सर यसको हो भनेर चाहिँ हुन्छ नि सबैलाई याद हुन सक्छ है। सो तपाईँहरूले नि अब पहिले नै रट्नु भएको छ भने चाहिँ हुन्छ नि तपाईँहरूलाई काइन्ड अफ भेरी इजी हुन्छ, किनकि अब सर र एकचोटि टक टक हेर्नु भयो भने चाहिँ हुन्छ नि दिमागमा बसिहाल्छ क्या, किनकि पहिले रटिसकेको हुन्छ। अब यसो एक झल्को आएपछि तपाईँहरूलाई हुन्छ नि इजी नै हुन्छ। सो हाम्रो इकोनोमिक्समा चाहिँ होइन फिगरवाला क्वेसन पनि काइन्ड अफ धेरै आउँछ क्या। सो हुन्छ नि तपाईँहरूले अब फिगरवाला क्वेसनलाई चाहिँ अलिकति प्रायोरिटी नै दिएर चाहिँ पढ्नुपर्ने हुन्छ क्या, किनभने अब यो हुन्छ नि थ्योरी त खासै सरहरूले पढ्दैन क्या, हुन्छ नि अब अलिअलि अगाडिबाट हेऱ्यो अनि अगाडि अलिकति एन्सर मिलेको भने त्यहाँ राइट दिइहाल्छ, अब 5मा भने 4.5 4 दिइहाल्छ होइन। सो थ्योरीलाई त्यस्तो हुन्छ नि फोकस गरेर पढ्नुपर्छ भन्ने चाहिँ हुँदैन क्या, हुन्छ नि अलिअलि छेडखानी गर्न नि मिल्छ। सो हामीले चाहिँ हुन्छ नि अब थ्योरी न्युमेरिकलवाला क्वेसनलाई चाहिँ अलिकति मोर प्रायोरिटी दिनुपर्छ क्या इकोनोमिक्स जस्तो सब्जेक्टमा होइन। अनि अब अकाउन्टमा पनि हाम्रो हुन्छ नि त्यो थ्योरी खासै हेर्दैन क्या, तर प्र्याक्टिकल सब्जेक्ट हुन्छ नि न्युमेरिकल हो, तिनीहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिनुपर्छ क्या अकाउन्ट र इकोनोमिक्समा चाहिँ। सो हुन्छ नि अब मैले एकचोटि यो सर्ट पढिसकेपछि हुन्छ नि म अब पुरै सबै न्युमेरिकल मात्रै गरेर बस्ने यसो सोचिरहेको छु होइन। अनि अब हुन्छ नि 8 मार्क्सको लागि हाम्रो यो ब्याङ्किङवाला त काइन्ड अफ भेरी इम्पोर्टेन्ट छ होइन। अब यसो अलिअलि त अब यसो रट्नु पनि पऱ्यो होइन, किनभने अब ब्याङ्किङ त हुन त मैले अहिलेसम्म सबै आफ्नै ल्याङ्ग्वेजमा लेखेको छु होइन। अहिलेसम्म जति इक्जाम आएँ नि सबै आफैले आफ्नै ल्याङ्ग्वेजमा ए मन लागि लेखेको छु, मार्क्स पनि आएको छ है। फेरि 8 मार्क्समा 7 मार्क्समा अब टक्क 6.5 7.5 त्यस्तो आइरहेकै हुन्छ है। सो हुन्छ नि तपाईँहरूले चाहिँ अब ब्याङ्किङलाई चाहिँ त्यस्तो खालको प्रायोरिटी नदिन सक्नुहुन्छ, तर पढ्न चाहिँ पढ्नु है, किनभने यो काइन्ड अफ फिक्स क्वेसन हो क्या, यो नआउने भन्ने क्वेसनै हुँदैन क्या। सो मोनिटरी पोलिसीमा चाहिँ अब हुन्छ नि एक्सपेन्सनरी होइन, हो त्यस्तो त्यस्तो खालको हुन्छ। सो टपिकहरू चाहिँ अलिकति याद गर्नुपर्छ क्या, किनकि सबै थ्योरी हो भनेर जे पायो त्यही लेख्नु पनि भएन है। सो हुन्छ नि अलिकति हेरेर पढ्नु भन्छु म चाहिँ तपाईँहरूलाई होइन।
सो गाइस हिजो चाहिँ धेरैजनाले सोधिरहनु भएको थियो होइन, डेरिभेसन चाहिँ कस्तोलाई भन्छ, यो टिआरटिसीमा डेरिभेसन देखाइरहेको थियो नि भन्दै हुनुहुन्थ्यो होइन। सो डेरिभेसन चाहिँ हाम्रो यस्तो हुन्छ क्या, अब जस्तै क्वेसनहरू दिएको भयो होइन, अनि अब चाहिँ हामीले यिनीहरूलाई डेरिभेसन निकाल्नुपर्छ। यो त भयो सिम्पल क्वेसन होइन, अब हार्ड क्वेसन यहाँबाट सुरु हुन्छ है गाइज। अब हामीले के के फाइन्ड गर्नुपर्छ हेर्नु, यहाँ एमसीबाट एसी, एसीबाट एमसी हो, त्यस्तो त्यस्तो गरी फाइन्ड गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ डेरिभेसन भन्छ होइन। अब यो हुन्छ नि डिफ्रेन्सिएटिङ बोथ साइड बाई यस्तो यस्तो भनेर लेख्ने, अनि त्यसपछि क्यु क्यु काटिदिने, अनि स्क्वायरहरू छ भने स्क्वायर गर्ने होइन। अनि यसमा चाहिँ रुल्स हुन्छ क्या, अब जस्तै यहाँनिर केही छैन भने यहाँनिर लास्टमा एन्सर आउँदैन होइन। अब क्यु क्यु यहाँनिर हाम्रो क्यु क्यु काट्यो नि त, अनि 10 मात्रै बाँकी भयो, सो हाम्रो 10 बाँकी भयो। अनि यहाँनिर क्यु छैन नि त 100मा, सो 100 छैन भने चाहिँ यहाँ 100 लेख्नु पर्दैन। सो यहाँनिर चाहिँ डिफ्रेन्ट खालको रुल्सहरू हुन्छ क्या। सो डिफ्रेन्सिएटिङ चाहिँ के अरे I mean derivation चाहिँ यसलाई भन्छ होइन। यो पनि काइन्ड अफ 5 मार्क्समा आउन सक्छ है, हाम्रो इक्जाममा चाहिँ आइरहेको हुन्छ है। यत्रो लामो चाहिँ आउँदैन होइन, यहाँ हेर्न सक्नुहुन्छ है। यो यत्रो एक पानै गर्नुपर्ने खालको चाहिँ नआउन सक्छ होइन, तर हुन्छ नि काइन्ड अफ इम्पोर्टेन्ट चाहिँ छ है। अनि यो डेरिभेसन भइहाल्यो। अनि त्यस तर फेरि यस्तो हुन्छ क्या, यो आयो भने चाहिँ यो आउँदैन, तर फेरि यो आयो भने चाहिँ यो आउँदैन क्या। सो त्यस्तो हुन्छ। अनि यहाँनिर चाहिँ अब हामीले यस्तो फिगरहरू बनाउनु पर्ने हुन्छ। यो चाहिँ 5 मार्क्समा आउँछ होइन।
फिगरहरू कसरी बनाउने भन्दाखेरि, तर यिनीहरू चाहिँ खासै लेख्नु पर्दैन होइन, यो चाहिँ हाम्रो कोर्समा भएको कारणले चाहिँ यत्रो लेख्नु पऱ्यो है। सो हामीले चाहिँ अब यति यति मात्रै दिएको हुन्छ, यति पनि दिएको हुँदैन, यति दिएको हुन्छ, दुई तिनवटा दिएको हुन्छ। अनि त्यसपछि हामीले सबै भर्नुपर्ने हुन्छ, अनि त्यसपछि फिगरहरू बनाउनु पर्ने हुन्छ है। सो काइन्ड अफ इम्पोर्टेन्ट छ, सो तपाईँहरूले पनि यसो हुन्छ हेर्दा हुन्छ है। सो गाइज अनि अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ यो च्याप्टर पनि छ है, theory of a price and output होइन। अब यहाँनिर चाहिँ हाम्रो के के हुन्छ भन्दाखेरि चाहिँ हेर्नु है, यहाँ TRTC approach under perfect competition भयो है। त्यसपछि यहाँ फेरि TRTC approach under monopoly market भनेपछि टिआरटिसीकै दुईवटा रहेछ भनेर बुझ्न सकिन्छ होइन। सो हामीले यहाँनिर हुन्छ नि यसमा चाहिँ फिगरहरू रङ हुन्छ क्या मेबी होइन। हेर्नु न यहाँ अर्कै फिगर छ, अनि यहाँ पनि अर्कै कता यहाँनिर पनि अर्कै फिगर छ क्या। सो हुन्छ नि यो अलिकति याद गर्नुपर्ने हुन्छ, दुईवटा फिगरले गर्दा झुकाइदिन सक्छ क्या। अनि फेरि यहाँ टिआरटिसी भयो होइन। अब यहाँ फेरि एमआरएमसी एप्रोच छ, 5 मार्क्सको लागि आउँछ यो चाहिँ, पर्फेक्ट कम्पिटिसन भयो। अनि त्यसपछि कहाँ गयो, अनि यहाँ पनि फेरि हेर्नु न MRMC approach under monopoly market. So हुन्छ नि यस्तो हुन्छ। सो त्यो मैले भर्खर चारवटा देखाएको चाहिँ हुन्छ नि 5 मार्क्सको लागि इम्पोर्टेन्ट होइन। अब 8 मार्क्सको लागि कुरा गरौँ है। अब हेर्नु है यो क्वेसन राम्रोसित पढ्नु है, 8 मार्क्सको लागि भिभिआई हाम्रो इक्जाममा पनि आएको थियो, यो हाम्रो दुइटै इक्जाममा आयो यो क्वेसन चाहिँ होइन। सो हुन्छ नि हेर्न सक्नुहुन्छ यी सट्ट। यसमा चाहिँ अब हाम्रो 8 मार्क्समा आएपछि होइन यसमा दुइटै हुन्छ, सर्ट रन पनि हुन्छ लङ रन पनि हुन्छ होइन। सो हामीले चाहिँ दुइटै एक्सप्लेन गर्नुपर्ने हुन्छ होइन। यी यहाँ फिगरहरू है, यस्तो फिगर रहेको छ चारवटा। यो चाहिँ अब तपाईँहरूले होइन यो दुइटा यहाँ अनि यो दुइटा यहाँ तल गरेर चाहिँ बनाउन सक्नुहुन्न है, रङ हुन्छ तपाईँहरूको, ल्याम्मै काटिदिन्छ है। अब जस्तै यहाँ एउटा यहाँ एउटा यहाँ एउटा यहाँ एउटा गर्नु भने चाहिँ रङ हुन्छ क्या। सो यो फिगर भन्ने कुरा चाहिँ सर्ट यसरी बनाउनु न त यसरी अटाउनु सक्नुहुन्छ भने यसरी नै बनाउनु होइन। तर यहाँनिर अलिकति कस्तो ग्याजाङ गुजुङ हुन्छ नि, त्यत्रो लामो फिगर छ। सो यसरी बनाउनु चाहिँ सजेस्ट गर्छु होइन, यो काइन्ड अफ इम्पोर्टेन्ट छ। यिनीहरू च्याप्टरबाट चाहिँ मलाई 8 मार्क्समा चाहिँ यही आउँछ जस्तो लाग्यो क्या, किनकि चारवटा फिगर छ, यिनीहरूले बिर्सिन्छ भनेर होइन। यो लङ रन त नआउला मेबी होइन। सो अनि अब यहाँनिर चाहिँ हुन्छ नि एमआरएमसीको होला मेबी यो चाहिँ मोनोपोलीको हो यो चाहिँ। सो हाम्रो चाहिँ यो सर्ट रनकै आउन सक्छ है, किनकि यसमा पनि तिनवटा फिगर छ होइन। सो यो बढ्दा के हुन्छ, यो बढ्दा के हुन्छ, यो बढ्दा के हुन्छ। र यसमा चाहिँ मेन कुरा याद गर्नुपर्ने भनेको चाहिँ एबनर्मल प्रफिट के हो, नर्मल प्रफिट के हो र लस भनेको के हो भन्ने खालको याद गर्नुपर्ने हुन्छ। यो भनेको हाम्रो नर्मल प्रफिट, एबनर्मल प्रफिट र लस हो यो चाहिँ होइन। त्यही त हो नि होइन। एकछिन ए सरी, एबनर्मल प्रफिट, हाम्रो नर्मल प्रफिट र लस, त्यही त मैले त्यही भने होइन। जे होस् बुझिहाल्नुभयो होला होइन। सो गाइजहरू तपाईँहरू ट्यालेन्ट नै हुनुहुन्छ है। अनि सो हाम्रो यहाँनिर स्ट्यान्डर्ड डेभिएसन चाहिँ म तपाईँहरूलाई नपढ्नु नै भन्छु, यो फर्मुलाहरू चाहिँ याद गर्नु किनकि यो 1 मार्क्समा आउँछ। अनि हुन्छ नि अब यो अरमा आउन सक्छ क्या हाम्रो चाहिँ हुन्छ नि, यो स्ट्यान्डर्ड डेभिएसनको चाहिँ अरमा आउन सक्छ। सो होइन स्ट्यान्डर्ड डेभिएसन चाहिँ नपढ्नु, त्यही हाम्रो प्यासेज र ल्यास्पियरको पढ्न भन्छु है तपाईँहरूलाई। अनि गाइज अर्को इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ हाम्रो यो स्टेप फर्मुलेसन छ नि, यो प्लान फर्मुलेसन भयो हाम्रो एउटा होइन। अनि अर्को पनि बजेट फर्मुलेसन भन्ने हुन्छ क्या। सो 5-5वटा हुन्छ होइन यसरी हो। सो यिनीहरू चाहिँ अलिकति काइन्ड अफ इम्पोर्टेन्ट हुन्छ होइन। सो तपाईँहरूलाई हुन्छ नि अब यसो नोट चाहियो भने चाहिँ मलाई माग्न सक्नुहुन्छ। यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ, प्लान फर्मुलेसन र बजेट फर्मुलेसन, यो पनि काइन्ड अफ आइराखेको क्वेसन हो है। सो तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ होइन। सो अरू त खासै इम्पोर्टेन्ट छैन यो च्याप्टरबाट त है। सो तपाईँहरूले अब यसो हेर्नु नै हुन्छ भने चाहिँ अब हुन्छ नि गभर्मेन्ट बरोइङको पनि हेर्न सक्नुहुन्छ होइन। अब इन्टरनल बोरोइङ के हो, एक्सटर्नल बोरोइङ भनेको के हो होइन, यो पनि 5 मार्क्समा आउन सक्छ है। सो त्यही हो गाइस, यी बजेट फर्मुलेसन, यो बजेट फर्मुलेसन इम्पोर्टेन्ट हुन्छ है। यसमा नि 5वटै छ मेबी, ए यसमा त 6वटा रहेछ होइन। सो हुन्छ नि तपाईँहरूले यो पनि पढ्न सक्नुहुन्छ, काइन्ड अफ इम्पोर्टेन्ट छ, इक्जाममा आउन सक्छ, आइहाल्यो भने त लेख्नु पऱ्यो नि त होइन छोड्नुभन्दा। सो लेख्दाखेरि राम्रो है। अनि गाइस सस्टेनेबल डेभलपमेन्ट प्लानबाट चाहिँ के के इम्पोर्टेन्ट छ भन्न सक्नुहुन्छ होइन, यहाँनिर हेर्न सक्नुहुन्छ। 1 मार्क्स सियोर भनेपछि 1 मार्क्सको चाहिँ सियोर क्वेसन आउँछ होइन, 1 मार्क्सको चाहिँ आउँछ आउँछ 100% होइन। तर 5 मार्क्समा चाहिँ आउन पनि सक्छ नआउन पनि सक्छ क्या, किनकि यो इम्पोर्टेन्ट के अरे यो च्याप्टर त्यति खासै इम्पोर्टेन्ट चाहिँ छैन है। सो तपाईँहरूले अब होइन यत्रोको पढ्नुभन्दा चाहिँ म तपाईँहरूलाई के के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ नेपालमा चाहिँ के के मात्रै छ भन्दाखेरि चाहिँ नो पोभर्टी छ, जेरो हङ्गर छ, क्वालिटी एजुकेसन छ, अनि त्यसपछि हाम्रो यहाँ decent work and economic growth of Nepal छ होइन। सो तपाईँहरूले चाहिँ यति मात्रै पढ्नु क्या, जस्तै यहाँ हेर्न सक्नुहुन्छ जेरो हङ्गरको भइहाल्यो, त्यसपछि क्वालिटी एजुकेसन भइहाल्यो, त्यसपछि डिसेन्ट वर्क एन्ड ग्रोथ भइहाल्यो, अनि त्यसपछि हाम्रो कता गयो नो पोभर्टीको भइहाल्यो क्या। सो तपाईँहरूले चाहिँ यो मात्रै पढ्दाखेरि हुन्छ होइन, अरू त्यस्तो खासै पढिराख्नु पर्दैन क्या, तपाईँको अलिकति टाइम सेभ हुन्छ क्या यति यति मैले भनेको जति पढ्नुभयो भने चाहिँ है।